राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सोबिता गौतमले प्रधानमन्त्री केपी शर्मा ओली सहभागी भएको स्पेनको कार्यक्रमको बहाना बनाएर गएकाहरू आफै नफर्किएको बताएकी छन्। मङ्गलबार प्रतिनिधि सभा बैठकमा बोल्ने क्रममा उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मात्रै नभई विभिन्न कार्यक्रमको बहानामा नेपालीलाई प्रलोभनमा पारेर विदेश लैजाने गिरोहसँग जोडिएको विषय भएको जिकिर गरेकी छन्। प्रधानमन्त्री ओली सहितको सरकारी टोली गत 14 असारमा स्पेन गएको थियो। संयुक्त राष्ट्रसङ्घको विकासको लागि वित्त फाइनेन्सिङ फर डेभलपमेन्ट चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन गएका प्रधानमन्त्री ओली सहितको टोलीमा अन्य व्यक्ति पनि गएको र उनीहरू नफर्किएको बताएकी छन्। स्वयं प्रधानमन्त्री केपी शर्मा ओली जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिस कार्यक्रममा सहभागी हुने बहाना पारेर नफर्किएको भन्ने समाचारहरू आइरहेका छन्। यो अत्यन्तै गम्भीर विषय हो, सांसद गौतमले भनेकी छन्। केही समयदेखि भिजिट भिसाको दुरुपयोग गरी भइरहेका यस्ता क्रियाकलाप विरुद्ध आफूहरू उभिएको उनले बताएकी छन्। केही समयदेखि भिजिट भिसाको दुरुपयोग गरी निकृष्ट कार्य विरुद्ध संसदीय छानबिन समिति र उच्च स्तरीय जाँचबुझ आयोगको मागसहित विरोधमा उभिएको छ। सांसद गौतमले भनिन्, यो कार्य त्रिभुवन विमानस्थलभित्र मात्रै होइन, विभिन्न कार्यक्रमको बहानामा नेपालीलाई लोभ प्रलोभनमा पारी लैजाने गिरोहसँग पनि जोडिएको विषय हो। आफूहरूले कुनै व्यक्ति विशेष गरी आरोप नलगाएको बताउँदै सांसद गौतमले यस्तो गम्भीर विषयमा टालटुले समिति बनाएको प्रति आफूहरूको आपत्ति रहेको बताएकी छन्। यो व्यक्ति विशेष कतै पनि हाम्रो आरोप छैन। सरकारले नेपाली जनताको जीवधन र अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि जोडिएको यस्तो गम्भीर विषयमा पनि उच्च स्तरीय छानबिन समिति नबनाएर स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित टालटुले समिति बनाएकोमा हाम्रो खेद छ, सांसद गौतमले भनेकी छन्। पार्टीले उच्चस्तरीय छानबिन समिति अनिवार्य बन्नुपर्ने अडान कायम राखेको उनको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोबिता गौतमले यस अगाडि पनि कैयौँ मुद्दाहरूमा यसरी बुलन्द आवाज राख्दै आइरहेकी छन्। यस विषयमा हामीले धेरै पटक रिपोर्टहरू पनि गरेका छौँ। सांसद गौतमले रवि लामिछानेमाथि भएको राजनैतिक प्रतिशोधका बारेमा होस् या अन्य ठुला ठुला मुद्दाहरू, भिजिट भिसा काण्ड मात्र नभएर यस्ता अनेक काण्डहरूमा आफ्ना आवाज बुलन्द गर्दै आइरहेकी छन्। पछिल्लो समय उनको चौतर्फी तारिफ मात्रै भइरहेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध रहेकी एक सांसद सोबिता गौतम जस्ता मान्छेको नेतृत्वमा यो देशले पहिलो कार्यकारी प्रमुख यदि पायो भने देशले केही न केही तरक्की गर्न सक्छ भन्ने पनि एक हिसाबले मान्छेको आकाङ्क्षा, आकलन र अपेक्षा रहेको देख्न सकिन्छ। विशेष गरी विदेशी मुलुकमा बसेर विदेशमा पसिना बगाइरहेका नेपालीहरूलाई सोध्ने हो भने सोबिता गौतम, सुमना श्रेष्ठ, तोसीमा कार्की जस्ता यी नेत्रीहरूकै नाम पहिलो पंक्तिमा आउने गरेको छ। त्यसो त विद्यादेवी भण्डारी जस्ता व्यक्तिले नेतृत्व गरेको यो देश दुई दुई कार्यकाल राष्ट्रपतिको रूपमा उनले काम गर्दै गर्दाखेरि यो देशले फिमेलहरूको नेतृत्व नपाएको भने होइन, तर विद्यादेवी भण्डारीको दुई कार्यकाललाई सम्झने हो भने त्यो एउटा निराशापूर्ण ढङ्गले हेर्न सकिन्छ अथवा निराशा बाहेक केही पनि होइन भन्न सकिन्छ। तथापि उनले निर्विरोध रूपमा दोस्रो कार्यकाल पाएकोमा हामी हरेक मान्छेहरू लगभग लगभग अचम्मित छौँ भन्दा फरक पर्दैन। तर तोसीमा कार्की, सोबिता गौतम र सुमना श्रेष्ठ जस्ता यी नेत्रीहरू जसले रासोपामा एउटा ठुलो चाहिँ आड भरोसा दिइरहेका छन् र रासोपाको माध्यमबाट भोलि यो देशमा केही गर्न सक्ने, यो देशका नागरिकहरूका लागि केही गर्न सक्ने जुन अपेक्षा आशा देखाएका छन् त्यसलाई भने सराहना गर्न सक्नुपर्छ भन्ने लाग्छ। अहिले यति बेला सोबिता गौतमले उठाएका प्रत्येक मुद्दामाथि देशमा मात्रै होइन विदेशमा पनि उत्तिकै चर्चा परिचर्चा हुने गरेको छ। भारतको कर्नाटक सिटीमा, बेङ्गलोर सिटीमा एउटै सिटीमा लगभग लगभग 30,000 भन्दा बढी मान्छेहरूको भेला र उनीहरूको साथ समर्थन। त्यसै गरी चाहे तपाईँ अमेरिकामा तोसीमा कार्कीले मचाएको हङ्गामा हेर्नुहोस्, त्यहाँ उपस्थित जति पनि नेपालीहरू छन् तिनीहरूले रासोपालाई दिएको समर्थन हेर्नुहोस्, चाहे युके, क्यानाडा लगायतका अन्य देशहरू, अस्ट्रेलिया लगायतका, जापान लगायतका देशहरूमा हेर्नुहोस्, चाहे गल्फ कन्ट्रीहरूमा हेर्नुहोस्, जुनसुकै ठाउँमा पनि रासोपाको विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि भएको राजनैतिक प्रतिशोधको विरुद्धमा भएको हस्ताक्षरले पनि यसको भोलिको निकट भविष्यमा नेपालको राजनीति कतापट्टि जाँदैछ, कुन दिशामा जाँदैछ, कतापट्टि चाहिँ जाने देखिन्छ भन्ने कुराको आकलन चाहिँ सही ढङ्गले सहज तरिकाले गर्न सकिन्छ। यति बेला हामीले सोबिता गौतमको यो एउटा फुटेज राखिरहेका छौँ र यहाँ उनले बोलेका केही कुराहरू पनि तपाईँहरू समक्ष राख्नेछौँ। यो भिडियो हेर्नुहोस्, उनले बोलेका कुराहरू जसले चाहिँ के भनिरहेको छ, यो देशका जनताहरूको हितमा छन् कि छैनन् उनका आवाजहरू, यी कुराहरूलाई बुलन्द रूपमा कसरी राखिरहेकी छन् भन्ने कुरा तपाईँले मनन गर्न सक्नुहुनेछ। त्यसपछि हामी फेरि बाँकी छोटो अंश यसैसँग सम्बन्धित, यही भिडियोसँग सम्बन्धित लिएर आउनेछौँ।
एउटा रविको मुख थुन्नको लागि तिमीले यति धेरै प्रयत्न गरिरहेका छौ, यति धेरै रविहरूको मुख कसरी थुन्छौ सरकार? यो गलत कदममा नजाऊ, तानाशाह बन्न छोडिदेऊ, विधिको शासन लागू गर। यो देशमा कानुनले शासन गर्नुपर्छ, कुनै एउटा व्यक्तिले शासन गर्ने होइन। अदालतमाथिको हस्तक्षेप बन्द गर, राजनीतिक नियुक्तिहरूमा आफ्ना मान्छे भर्ती गर्ने काम बन्द गर, संवैधानिक नियुक्तिहरूमा आफ्नो मान्छे पठाउने काम बन्द गर। व्हाइट मनीको भ्रष्टाचार कहाँ पुग्यो त्यसको जवाफ देऊ, भुटानी शरणार्थीको काण्ड कहाँ पुग्यो त्यसको जवाफ देऊ। बेचेन झा पक्राउ गर्ने बेलामा सरकार ढलेको हामीलाई अहिले पनि जलजल्ती सम्झना छ, त्यो मुद्दा कहाँ पुग्यो? बेचेन झा पक्राउ गर्ने बित्तिकै सरकार किन ढल्यो त्यसको जवाफ हामीलाई देऊ। मलमाथि घोटाला गर्ने, विश्वविद्यालयमा घोटाला गर्ने, प्लेनमा घोटाला गर्ने, बाटोमा घोटाला गर्ने, खानालाई के बाँकी छ यो सरकारले? सरकारको 100 दिन भनेको 100 अर्बको ऋण, सरकारको 100 दिन भनेको यो ऋणै ऋणमा नेपाली जनतालाई चुर्लुम्म डुबाउने बाहेक केही पनि देखिएन साथीहरू। त्यसैले आजको यो भिड, आजको यो तपाईँहरूको उपस्थिति भनेको कुनै एउटा पार्टीलाई समर्थन गर्न होइन। हामीले सोचेका थियौँ 62-63 को जनआन्दोलनमा राजतन्त्रको अन्त्य भयो, अब लोकतन्त्र आयो, लोकतन्त्रमा जनताको शासन हुन्छ, हामीले बोल्न पाउँछौँ। तर यो लोकतन्त्रको जगमा टिकेर फेरि तानाशाहहरू जन्मिरहेका छन् साथीहरू। हामीले 62-63मा तपाईँहरूले विशेष गरी गर्नुभएको आन्दोलन लोकतन्त्रको लागि भनेर हामीले लडेका थियौँ, तर यो राणा शासनको समय त गयो, तर राणा शासनको सोच भएका तानाशाहीहरू जन्मिन खोजिरहेका छन्। यसको बारेमा हामी खबरदार बन्न चाहन्छौँ। प्रतिपक्षलाई तह लगाउन, प्रतिपक्षको आवाज दबाउनको लागि जुन एउटा सङ्घ संस्थाहरू राजनीतिक हस्तक्षेप गरेर राजनीतिक हिसाबले कब्जा गरेर प्रतिपक्षको आवाज दबाउने जुन प्रयत्न गरिरहेको छ, यो सरकारलाई हामी खबरदार भन्न चाहन्छौँ। हामीसँगको प्रतिशोध संसदमा तर्क गरेर देऊ। तिमीहरूका संसदका तर्क पनि हामीले सुनेका छौँ। आज संसदमा सबैभन्दा स्वच्छ छवि भएका, सबैभन्दा भ्रष्टाचार नगरेका, सबैभन्दा सुशासनलाई मान्ने कोही सांसदहरू छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू मात्रै हुन्।
यो भिडियो जुन मैले क्लिप राखेको छु यसलाई हेर्नुभयो, तपाईँले हेर्दै गर्दाखेरि सोबिता गौतमले बोलेका यी प्रत्येक शब्दहरूमाथि तपाईँको विचार, तपाईँको भिजन र तपाईँले आफूले आफ्नो ठाउँबाट न्युट्रल भएर हेर्दै गर्दाखेरि सोबिता गौतमले बोलेका यी कुराहरूमा राज्यले प्रतिशोध साधेको छ कि छैन, सरकारले प्रतिशोध साधेको छ कि छैन रवि लामिछानेमाथि र रासोपामाथि कस्तो किसिमले चाहिँ आफ्ना पाइलाहरू चालिरहेको छ सरकारले अथवा अन्य ठुला भनिएका, शीर्ष भनिएका नेता र ठुला भनिएका पार्टीहरूले, त्यसलाई अनुमान तपाईँले गर्न सक्नुभयो कि भएन? यस विषयमा आफ्नो छोटो ओपिनियन कमेन्ट बक्समा छोड्नको लागि अनुरोध पनि गर्छु। र सोबिता गौतम, मैले जसको नाम लिएको छु, विशेष गरी तोसीमा कार्की, सुमना श्रेष्ठ लगायतका निशा डाँगीहरू जति पनि छन्, मेल पर्सनहरू त छँदैछन्, फिमेलहरूमा पनि एउटा त्यस्तो तदारुकता देखिएको छ जसले गर्दा भोलिको निकट भविष्यमा हाम्रो जस्तो देशमा केही हुन सक्छ भन्ने अपेक्षा कम्तीमा तपाईँलाई यो भिडियो हेरिसकेपछि या रासोपाका अथवा रासोपामा रहेका सांसदहरू र केन्द्रीय सदस्यहरूका जति पनि क्रियाकलाप छन् त्यो हेर्दै गर्दा तपाईँलाई विगत लामो समयदेखि लागिरहेको छ कि छैन, त्यस विषयमा पनि आफ्ना कुराहरू राख्नको लागि अनुरोध गर्दै म प्रिन्सपन कार्की PHP नेपालको अर्को एउटा विशेष श्रृङ्खला, यस्तै विशेष श्रृङ्खलाका साथ फेरि भेटिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।